कुनै पनि क्यान्सर बिरामीलाई जब हामी इम्युनोथेरापी दिने निर्णय गर्छौँ, त्यसको लागि केही तयारीहरू चाहिँ हामीले गर्नैपर्छ। सर्वप्रथम त यो इम्युनोथेरापीको बारेमा हामीले बिरामी तथा बिरामीको परिवारलाई चाहिँ राम्ररीसँग यसलाई बुझाउनु पर्ने हुन्छ। यसको लिमिटेसन, यसले गर्ने साइड इफेक्टको बारेमा, यसले को कस्टको बारेमा, यसले हुने फाइदा र अरू बेफाइदाहरू बारेमा पनि। सर्वप्रथम त हामीले यो थेरापी गर्न अगाडि बिरामीका सर्टेन रगत जाँचहरू गर्नुपर्ने हुन्छ, ताकि यो बिरामीहरूमा यो दिन सकिन्छ भनेर। यसका अलावा केही बिरामीहरूलाई यो इम्युनोथेरापी हामीले दिन सकिँदैन। उदाहरणका लागि यदि कोही त्यो बिरामीहरूमा हाम्रो इम्युनिटी सम्बन्धी प्रणालीमा गडबडी भएका रोगहरू पहिला नै छन् भने, अथवा कोही बिरामीहरूमा कुनै यस्ता औषधि प्रयोग भइरहेको जस्तै स्टेरोइडहरू प्रयोग भइरहेको छ अथवा इम्युनिटीलाई कम गर्ने औषधिहरू प्रयोग भइरहेको छ, स्पेसल्ली कुनै अङ्गको ट्रान्सप्लान्ट गरेका बिरामीहरूमा यो थेरापी हामी प्रयोग गर्न सकिँदैन। र हरेक पटक बिरामीहरू जब इम्युनोथेरापीको लागि आउनुहुन्छ, उहाँहरूको लागि हामीले उहाँको चाहिँ फिटनेसको लागि फिजिकल जाँचहरू गर्छौँ। उहाँलाई इम्युनोथेरापीले कुनै नकारात्मक असर गरेको छ छैन भने हामीले जाँचहरू गर्छौँ, क्वेसनहरू सोध्छौँ र उहाँहरूको रगतहरू जाँच गरेर त्यसमा कुनै हर्मोनमा प्रभाव पारेको छ कि छैन भनेर जाँच पनि गर्छौँ। यो सबै कुरा ठिक छ भएको अवस्थामा मात्र हामीले उक्त बिरामीलाई इम्युनोथेरापी प्रयोग गरिन्छौँ। क्यान्सरमा इम्युनोथेरापी प्रयोग गर्दा लिनुपर्ने यी पूर्व तयारीको साथसाथमा यसका फाइदा र बेफाइदाहरू दुवै छन्। यसबारेमा अर्को भिडियोमा यहाँहरूलाई प्रस्तुत गर्नेछु।